हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले जापानिज एनिमे टोकियो रिभेन्जर्सको सिजन 3 एपिसोड 10 या भन्नुपर्दा एपिसोड 57 एक्सप्लेन गर्न जाँदैछु। सो यदि तपाईँहरूले योभन्दा अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने सबै भिडियो हाम्रो च्यानलमा छ, त्यहाँ गएर त्यो भिडियो हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन आजको यो एपिसोड 57 एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले काकुचाओले सन्जुलाई समातेर ट्रेनबाट खसालिदिएको र ताकेमिची ट्रेन रोक भनेको र यसको जवाफमा ताकेमिचीले म ट्राई गर्छु भनेको हामीले देखेका थियौँ। अब यो एपिसोडको फर्स्ट सिनमा काकुचाओले यो नराम्रो हुँदैछ ताकेमिची, यो रेटमा त हामी त्यो जङ्सनमा पुग्दा ट्रेन पट्रीबाट बाहिर निक्लेर उछिटिन्छ भन्छ। यता ताकेमिचीले भने सिट, ब्रेक कुन हो मैले थाहा पाउन सकिरहेको छैन, यदि यो ट्रेन ट्र्याकबाट निक्लियो भने यो यहीँ समाप्त हुन्छ र सबैलाई मारिदिनेछ सोच्दै डराउँछ। यता अब हारुचियोले त्यहाँ बाहिरबाट तिमीहरू अति लेट भइसक्यौ, त्यो ट्रेन यति चाँडै रुक्नेवाला छैन भन्छ। यहाँ यता ताकेमिची भने प्लिज स्टप भन्दै चिच्चाउँछ, तर यता उसले जतिवटा बटनहरू दबाए पनि ब्रेकको बटन भेटाउन सकिरहेको हुँदैन, सो ट्रेन रुकिरहेको हुँदैन। अब यहाँ ताकेमिचीलाई यो ट्रेन रोक्न गाह्रो होला जस्तो भएर काकुचानलाई मलाई मद्दत गर काकुचान भन्छ। बट हामी देख्छौँ कि काकुचानलाई त्यो अघि काटानाले लागेको चोटले गर्दा ऊ त्यहीँ पल्टिएको हुन्छ। अब यहाँ ताकेमिची पछाडि हेरेर दङ्ग पर्दै हँ, सन्जु हारुचियोको अट्याकले गर्दा लागेको चोट भनेपछि यो चोट सुरुबाट नै यति गहिरो थियो सोच्छ र ड्याम, हामीले यो गर्न सक्दैनौँ जस्तो छ यो अवस्थामा त सोच्दै डराउँछ र चिच्चाउँदै सबैजना त्यहाँबाट हटाउ भन्न थाल्छ। यहाँ अब पछिबाट काकुचाओले आफ्नो आँखा खोलेर ताकेमिची तिमी पनि ट्रेनबाट उत्रिनुपर्छ, नभए तिमी मर्छौ भन्छ। यहाँ अब ताकेमिची चिच्चाउँदै म ठिक छु काकुचान, तिमी बरु झर भन्छ र के यो ब्रेक हो भन्दै एउटा रड बटार्न थाल्छ। यहाँ अब यता ट्रेन आइरहेको देखेर तोमान र कान्टो मान्जीका मेम्बर्सहरू दङ्ग पर्छन्। यहाँ ताकेमिचीले मैले यो ट्रेन डेफिनेटली स्टप गर्नेछु, म हार मान्दैन भन्दै चिच्चाउँछ। यहाँ काकुच्यानले तिमीले आफ्नो ज्यान जान्छ नसोची आफ्ना साथीहरूको बारेमा यति चिन्ता गर्दैछौ होइन, मलाई तिम्रो साथीहरूबाट डाँड लाग्न थाल्यो भन्छ र हट ताकेमिची यो म गर्छु भन्छ। ताकेमिचीले आऊ सँगै गरौँ भन्छ, तर यहाँ यति बेलै काकुचाओले ताकेमिचीलाई समातेर तल खसालिदिन्छ र सन्जु हारुचियो हाम्रो टिममा भए पनि म तिम्रो लागि सन्जुलाई पक्का छाड्ने छैन भन्छ। यहाँ अब ताकेमिची काकुचान भन्दै चिच्चाउँदै तल झर्छ। अब यता काकुचाओ चिच्चाउँदै म यस्तो मिनिङलेस तरिकाले मर्ने छैन, मैले यो पक्का स्टप गर्छु भन्दै चिच्चाउँछ। यता यो ट्रेन त्यतै आफूतिर आइरहेको देखेर ती मेम्बर्सहरूले ओए ओए यो त हामीतिर आउँदैछ त, भागौ भन्दै दौड्न थाल्छन्। यहाँ अब यो देखेर मित्सुवा र चिफ्यू पनि दङ्ग पर्छन्। यहाँ अब ट्रेन नरुकेपछि काकुचाओले के यो काम गरिरहेको छैन भन्दै डराउँछ, तर यहाँ यति बेलै यहाँ काकुचाओले इजानालाई सम्झिन्छ र यहाँ इजानाले तिमी सधैँ जस्तो हतार गर्छौ र ध्यान दिँदैनौ, वेल त्यही पनि त्यही कुराले तिमीलाई तिम्रो छुट्टै पहिचान दिन्छ होइन त काकुचाओ, आऊ म तिम्रो मद्दत गर्छु काकु भन्दै इजानाले पनि ब्रेक घुमाउन मद्दत गरेको सम्झिन्छ र अब ट्रेन हल्का हल्का रुक्न थाल्छ। यहाँ अब यो देखेर ताकेमिची दङ्ग पर्छ। यहाँ हारुचियो सक हुँदै यो पक्कै मजाक हुँदैछ होइन भन्छ। यहाँ ट्रेन रुकेको देखेर ताकेमिची खुसी हुँदै यो रुक्यो, यो त चमत्कार भयो भन्छ र अमेजिङ काकुचान भन्दै त्यो ट्रेन चलाउने ठाउँमा काकुचाओसँग गएर काकु भन्छ। तर त्यहाँको सिन देखेर ऊ सक हुन्छ, किनकि सबैलाई बचाउन काकुचानले आफ्नो लाइफ सेक्रिफाइस गरिदिएको हामी देख्छौँ। अब यहाँ तोमान र कान्टो मान्जीका ग्याङ मेम्बरहरू पनि ट्रेन रुकेको भएर खुसी हुन्छन्। यहाँ मित्सुवाले के भयो भन्दै त्यता हेर्छ भने हाकाईले यो नरोकिएको भए यहाँ सबै तेस नेस हुन्थ्यो होला भन्छ। यहाँ माइकीले त्यतै हेर्दै सन्जु भन्छ र पछि चिच्चाउँदै सबैजना के हेरिरहेछौ, कसलाई हेरिरहेछौ, सेकेन्ड जेनेरेसन तोमान आफ्नो लास्टतिर छ, सो उनीहरूमाथि केही पनि दया नदेखाऊ भन्छ। यहाँ यो सुनेर कान्टो मान्जीका केटाहरू चिच्चाउँदै एक्साइटेड हुन्छन्। यहाँ अब पल्टिरहेका तोमानका केटाहरूले सिट अब लड्नै पर्छ, हामी हार मान्न सक्दैनौँ भन्दै उठ्न थाल्छन्। यता ताकेमिचीले काकुचाओलाई त्यस्तो अवस्थामा देखेर काकुचान भन्दै चिच्चाउँछ र काकुचान तिमी अहिले मर्न सक्दैनौ, मैले तिमीलाई तिमीले गरेको यो कामको लागि तिम्रो तारिफ पनि गरेको छैन, thank you पनि भन्न पाएको छैन भन्छ र पछि रुँदै मलाई बचाएकोमा thank you काकुचाओ भन्छ र अति रुन्छ। र यति बेला हामी देख्छौँ कि ताकेमिचीको पछाडिबाट कोही उतिर आउँदै हुन्छ। यहाँ ताकेमिची किन काकुचाओ किन यस्तो गरेको भन्दै रुँदै हुन्छ। यति बेला मित्सुवाले ताकेमिची तिम्रो पछाडि हेर सन्जु फर्क्यो भन्छ र यहाँ हामी सन्जुलाई काटाना लिएर ताकेमिचीलाई हान्न आएको देख्छौँ। यहाँ मित्सुवा काटाना देखेर दङ्ग पर्छ। यहाँ यता सन्जु हारुचियोले तिमीले मेरो प्लान कम्प्लिटली बिगारिदियौ हानागाकी ताकेमिची, अब तिमी मर्न जाँदैछौ भन्छ। यहाँ ताकेमिची रिसाएर चिच्चाउँदै उसलाई हान्न जान खोज्छ, तर उल्टै सन्जु हारुचियोले लात्ता हानेर ताकेमिचीलाई त्यहीँ लडाइदिन्छ। यहाँ मित्सुवा ताकेमिची भन्दै चिच्चाउँछ, ताकेमिची पनि सिट सोच्दै हुन्छ र यहाँ हारुचियोले गिभअप गरिदेऊ ताकेमिची, तिमीले जित्न सक्दैनौ, तिमी किन उठ्न खोजिरहेका छौ, तिमी जस्तोले माइकीलाई कुनै पनि हालतमा जित्न सक्दैनौ, सो यो यही इन्ड हुन्छ भन्दै काटाना हान्न थाल्छ। जुन देखेर मित्सुवा चिच्चाउँदै ताकेमिची भन्छ, तर यहाँ यति बेलै त्यहाँ कोही बाइकमा चिच्चाउँदै आउँछ र के भयो हानागाकी, के यो तिम्रो अन्तिम समय हो र भन्दै हाँस्छ। यहाँ यति बेलै हारुचियोले त्यतै हेर्छ र दङ्ग पर्छ र यहाँ हामी ताइजु शिवालाई देख्छौँ जसले त्यो आफ्नो बाइकले हारुचियोलाई हानिदिन्छ र पछि मित्सुवा यो युनिफर्म त सानो छ भन्छ। यहाँ मित्सुवाले सो तिमी आयो होइन त भन्छ। यहाँ हाकाई दङ्ग पर्दै कि यो मजाक हो भन्छ। यहाँ इनुपी दङ्ग पर्दै कि यो साँचो हो त भन्छ। यहाँ अब कोकोनाईले सो तिमीहरूले उसलाई पनि आफूहरूको ग्याङमा लिएका छौ भन्छ। यहाँ यो देखेर ताकेमिची सक हुँदै हँ ताइजु शिवा भन्छ र हामी पहिलाको 10 जेनेरेसन ब्ल्याक ड्र्यागनको लिडर र अहिलेको सेकेन्ड जेनेरेसन तोमानको 6 डिभिजन क्याप्टेन हो, 6 डिभिजन क्याप्टेन ताइजु शिवालाई देख्छौँ। यहाँ अब हामीलाई केही दिन अघि पास्टमा देखाइन्छ। यहाँ त्यति बेला मित्सुवा ताइजु शिवासँग कुरा गर्न गएको हुन्छ। यहाँ त्यति बेला मित्सुवाले भोलि हामी माइकीले लिड गरेको कान्टो मान्जी ग्याङसँग लड्न जाँदैछौँ, यो एकदमै दुःख लाग्दो फाइट हुनेछ, सो हामीलाई तिम्रो मद्दत चाहिन्छ ताइजु भनेको हुन्छ। यहाँ ताइजु सुरुमा त केही बोल्दैन, तर पछि अनि मैले के पाउँछु त भन्छ। मित्सुवाले तिमीले केही पनि पाउँदैनौ, तर के तिमीले त्यो फाइट हेर्न चाहन्नौ भन्छ र यहाँ हामीलाई प्रिजनमा देखाइन्छ जहाँ ताइजुले हानागाकी ताकेमिची र सानो मान्जिरोको ब्याटल, मैले हानागाकीले माइकीलाई कुटेको हेर्नको लागि फ्रन्ट रोको टिकट पाए जस्तै भएको छ भन्छ। यहाँ अब ताकेमिची अझै पनि सकमा नै हुन्छ। मित्सुवा स्माइल गर्दै सो तिमी आयौ भन्छ। यहाँ हाकाई पनि एक्साइटेड भएर चिच्याउँदै हँ बिग ब्रोदर, अब सेकेन्ड जेनेरेसन तोमानमा हामी सँगै हो भन्छ। यहाँ अब चिफ्यू सक हुँदै are you kidding me, त्यो ताइजु अब ताकेमिचीको अन्डरमा काम गर्छ भन्छ। यहाँ इनुपी पनि दङ्ग परिरहेको हुन्छ। कोकोनाईले ताइजु त कसैको अन्डरमा काम गर्न खोज्ने जस्तो मान्छे त होइन नि भन्छ। यहाँ अब यता बेङ्काई र वाकाले ताइजुलाई हेर्दै त्यो त पहिलाको 10 जेनेरेसन ब्ल्याक ड्रागनको लिडर ताइजु शिवा हो भन्छन्। यहाँ अब यता माइकी केही पनि नबोली उभिरहेको हुन्छ भने हानमा ताइजुलाई देखेर स्माइल गर्छ। यहाँ ताकेमिची अझै पनि सकमा हुँदै ताइजु कुन भन्छ। यहाँ ताइजुले क्याप्टेन हामी एकचोटि लडिसकेका छौँ, सो मैले एउटा कुरा बताउन चाहन्छु भन्छ र माइकीलाई कसैले पनि जित्न सक्दैन तर तिमीले सक्छौ भन्दै स्माइल गर्छ र पछि माइकीतिर हेर्दै सो let's go, म तिमीलाई माइकीसँग पुग्नको लागि बाटो खाली गरिदिन्छु भन्छ। ताकेमिची पनि अलराइट भन्दै त्यता जान रेडी हुन्छ र यिनीहरू त्यतातिर दौड्न थाल्छन्। यहाँ अब यिनीहरू त्यता आइरहेको देखेर कान्टो मान्छेका केटाहरू डराउन थाल्छन्। यहाँ अब ताइजु चिच्याउँदै मेरो बाटोबाट हटाउ भन्दै ती केटाहरूलाई पञ्च हानेर कयौँलाई एकैचोटिमै लडाउँदै त्यतातिर जान थाल्छ र ताकेमिचीको लागि बाटो खाली गर्न थाल्छ। यहाँ अब हाकाई दङ्ग पर्दै मेरो दाइ त कसैको लागि पनि लड्ने मान्छे होइन, मलाई यो विश्वास लागिरहेको छैन ताकाचान भन्छ। यहाँ अब ताकाचान यानि मित्सुवा स्माइल गर्दै वेल केही गरेर ऊ ताकेमिचीबाट इम्प्रेस छ, त्यसैले हो, एक्चुअली ताकेमिचीले नै तिमीहरू सबै दाजुभाइ बहिनीलाई लडेर मर्नबाट बचायो होइन र भन्छ। यहाँ अब ताइजु अति पावरफुल तरिकाले लड्दै हुन्छ। यहाँ अब इनुपी स्माइल गर्दै पुरा डेमनको रूप धारण गरे जस्तै होइन त भन्छ। ताकेमिचीले भने ताइजुलाई आफ्नो टिममा पाउनु त दामी कुरो हो भन्दै त्यतै माइकीतिर दौड्दै हुन्छ। यहाँ कान्टो मान्छेका केटाहरू दङ्ग पर्दै उसले त सबैजनालाई एकैचोटि ढलाइदियो, उसले त यो वार एक्लै जित्ला जस्तो छ, सो यो हो पहिलाको 10 जेनेरेसन ब्ल्याक ड्रागनको लिडर ताइजु शिवा भन्छन्। यहाँ अब ती लिभिङ लेजेन्ड्स यानि वाका र भेङ्काई ताइजुको अगाडि आउँछन् र तिमी पक्का एउटा कडा मान्छे रहेछौ भन्छन्। अब यहाँ ताइजु उनीहरूलाई हेरेर घुरिरहन्छ। यहाँ वाकाले तिमीले ब्ल्याक ड्रागनलाई रिभाइभ गरेको तर हामीले तिमीलाई माइकीसँग पुग्न दिँदैनौ भन्छन्। यहाँ ताकेमिची दङ्ग पर्दै हँ यो त नराम्रो हुँदैछ, ओरिजिनल ब्ल्याक ड्रागन यहाँ आयो भन्छ। यहाँ अब ताइजुले ओ मैले बुझेँ फर्स्ट जेनेरेसन भन्छ र स्माइल गर्दै रिटायर्ड भएका बुढा मान्छेहरू के तिमीहरूले मलाई जित्छु जस्तो लाग्दैछ भन्छ। यहाँ बेङ्काईले रिसाउँदै त्यो उत्साहले मात्र तिमीले हामीलाई जित्न सक्दैनौ भन्छ। यहाँ ताइजुले यो सुनेर मोन्स्टरस स्माइल दिँदै त्यसो भए let's do this legends भन्छ र यहाँ यी दुईजना पनि लड्न रेडी हुन्छन्। यहाँ अब यिनीहरू लड्न थाल्छन् र हामी देख्छौँ कि बेङ्काईले ताइजुलाई पञ्च हानिदिन्छ। त्यसपछि वाकाले पनि तिमीले आफूले आफैलाई अति ठुलो सोच्दैछौ होइन भन्दै किक हान्छ र यहाँ यिनीहरूको कुटाइ खाएर ताइजु रिसाउँछ। यहाँ अब यो देखेर ताकेमिचीले ताइजु भन्दै चिच्याउँछ। यता लिभिङ लेजेन्ड्सको डिओले लगातार ताइजुलाई हान्दै हुन्छन्। यहाँ यो देखेर ताकेमिचीले उनीहरू जे भए पनि लेजेन्डरी डो हुन्, ताइजुले कुटाइ मात्र खाइरहेको छ, मैले उसलाई हेल्प गर्न जानुपर्छ सोच्छ। यति बेला ताइजु चिच्याउँदै यहाँ नआऊ ताकेमिची, यो ममा छाडिदेऊ, जाऊ र गएर माइकीको हिरो बन भन्छ। यहाँ अब ताकेमिची यो सुनेर दङ्ग पर्छ तर पछि ल ठिक छ भन्दै त्यतै दौडेर माइकीतिर जान थाल्छ। यता ताइजुले म यी खातीहरूलाई तिम्रो बाटोमा आउन दिने छैन भन्दै वाका र बेङ्काईतिर हेर्छ र चिच्याउँदै अट्याक गर्न जान्छ। यहाँ यो देखेर इनुपीले के तिमीले यो देख्दैछौ कोको भन्छ। यहाँ अब कोकोनाईले ताइजु उनीहरूभन्दा पछि पर्दैछ भन्छ। यहाँ अब यो देखेर इनुपीले चिच्याउँदै ताइजु केयरफुल भौ, उनीहरूलाई हामी दुईजनाले पनि जित्न सकेका थिएनौँ भन्छ। यहाँ अब यता कोकोनाई रिसाउँदै ड्याम कि ताइजुले पनि उनीहरूलाई जित्न सक्दैन र भन्छ। यहाँ अब ताइजु सिरियस भएर वाका र बेङ्काईलाई हेर्दै हुन्छ। यति बेला यहाँ वाकाले त्यो गरौ बेङ्काई भन्छ, बेङ्काईले पनि हुन्छ भन्छ र यहाँ अब यी दुईजना रेडी हुन्छन्। यहाँ अब यो देखेर सेन्जुले हँ उनीहरूले डाउन हिल रस युज गर्न चाहँदैछन् भन्छी। यो सुनेर इनुपी र कोको अचम्म पर्छन्। यहाँ सेन्जुले मैले यो अट्याक डोजोमा मात्र देखेकी थिएँ भन्छे। डोजो भन्नाले खासमा मार्शल आर्ट या जुडोहरू खेलिने रुम हो। यहाँ अब सेन्जुले उनीहरूको यो अट्याकमा वाकाले ताइजुलाई रोक्नेछ अनि बेङ्काईले फिनिस गर्नेछ। यो उनीहरूको स्पेसल डेडली कम्बो हो। उनीहरूले यो डोजोको म्याट्स यानि कार्पेटहरूमा गरेका थिए। सो त्यो मान्छे जसमाथि उनीहरूले यो अट्याक गरेका थिए त्यो मरेन। तर यहाँ त सोच्दै डराउँछ र चिच्याउँदै वाका बेङ्काई त्यो नगर, तिमीहरूले यो कुरालाई त्यति पर लैजानु पर्दैन, यो फाइटमा अहिलेबाट तिमीहरूको अप्पर ह्यान्ड छ, त्यो गर्यौ भने तिमीहरूले उसलाई मार्नेछौ भन्छे। यहाँ अब यी दुईजना ताइजुलाई अट्याक गर्न उफ्रिन्छन्। ताइजु सेन्जुको कुरा सुनेर सोच्छ र पछि उनीहरू दुवैको टाउको छोप्छ। यो देखेर सेन्जु दङ्ग पर्छ। यहाँ अब ताइजु रिसाउँदै अब तिमीहरूले यो आफ्नो स्पेसल अट्याक पनि युज गर्न सक्दैनौ, तिमीहरूले मेरा कुकुर बिरालोको जोडीसँग दामी लडे जस्तो छ होइन त, त्यसैले तिमीहरू थाके जस्तो छ भन्दै इनुपी र कोकोलाई कुकुर बिरालो भन्छ र यो ओभर भयो लेजेन्डरी डो भन्दै उनीहरूलाई उनीहरूको टाउको समातेर त्यहीँ पछारिदिन्छ र अब वाका र बेङ्काई पनि त्यहीँ ढलेको हामी देख्छौँ। यहाँ अब यो देखेर सेन्जु पनि सक हुँदै हँ अमेजिङ भन्छ। यहाँ अब ताइजुले पछाडि फर्किँदै अब हानागाकी यो तिम्रो पालो भन्छ र यता हामी ताकिमिचीलाई माइकीको अगाडि पुगेको देख्छौँ। यहाँ अब ताकिमिची माइकी अगाडि पुगेर तल आऊ सानो मान्जिरो भन्छ र अब यहाँ माइकी पनि तल आउँछ र सो अन्त्यमा यो मुभमेन्ट आयो नै होइन त भन्दै ऊ पनि फाइट गर्न रेडी हुन्छ र यहीँ नै यो एपिसोड 57 इन हुन्छ। सो साथीहरू आजको लागि यति नै। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। सो मैले टोकियो रिभेन्जर्सको अहिलेसम्म रिलिज भएको माङ्गाको च्याप्टर 260 सम्म एक्सप्लेन गरिदिइसकेको छु। सो अबदेखि प्रत्येक एउटा नयाँ च्याप्टरको एक्सप्लेनेसन मात्रै आउनेछ। सो एउटा मात्र च्याप्टर भएको कारणले गर्दा त्यो एक्सप्लेनेसन केवल 2-3 मिनटको मात्र हुनेछ, किनकि एउटा मात्र च्याप्टर हो। मैले यसरी 15-20 मिनटको भिडियो बनाउँदा मैले 5-6वटा च्याप्टर मिसाएर गराउँथेँ, त्यही यति लामो हुन्थ्यो। बट किनकि अब म रिसेन्टली अपडेट भएको च्याप्टर यानि च्याप्टर 260 सम्म जहाँसम्म अहिले रिलिज भएको छ त्यहाँसम्म एक्सप्लेन गरेर भइसकेको छु। सो अब कुनै पनि मैले एक्सप्लेन गर्न बाँकी च्याप्टरहरू छैन। अब च्याप्टरहरू प्रत्येक वेनसडे वेनसडे आउँछ, यानि लाइक ट्युसडे राति 12 बजे आउँछ। सो मैले वेनसडेको दिन एउटा नयाँ च्याप्टर एक्सप्लेन गरिदिनेछु र अरू एनिमे चाहिँ कन्टिन्यू भइरहेको छ। I hope तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पक्कै दबाउनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्मको लागि take care and bye bye.